दिगो पत्रकारिताका लागि कान्तिपुरको नयाँ अध्याय सुरु। स्वतन्त्र र गुणस्तरीय पत्रकारितामा थप लगानी गर्न पाठकको प्रत्यक्ष समर्थन जुटाउने प्रयास। कंग्रेसको आधिकारिकता विवाद र महाधिवेशन रोक्न माग गर्दै देउबा र खड्काले दिए छुट्टा छुट्टै पूरक निवेदन। अब पूर्ण इजलासबाट सुनवाई गर्ने तयारी। प्रधानमन्त्री शाहले आज सांसदलाई जवाफ दिने संसदको कार्यसूची। प्रधानमन्त्रीलाई सोध्न 11 सांसदको प्रश्न दर्ता। कोलम्बियामा बालबालिकालाई युद्धमा धकेल्न सामाजिक सञ्जालको दुरुपयोग। 30% भन्दा बढी बालबालिकालाई विस्फोटक पदार्थ बनाउन प्रयोग गरिएको तथ्याङ्क। र युएस ओपन टेनिसको मिश्रित युगलमा अल्कारेज र सेरेना विलियम्सको जोडी क्वार्टर फाइनलबाट बाहिर। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र तारा। समाचार अब विस्तारमा।
33 वर्षदेखि कान्तिपुर तपाईहरूको घर दैलोमा पुगिरहेको छ। तपाईहरूको स्क्रिनमा पनि छ। सिंहदरबारदेखि दूर दराजका गाउँसम्मका, काठमाडौँको समाचार कक्षदेखि प्रवासी समुदायसम्मका अर्थपूर्ण समाचारहरू बोकेर तपाईहरू समक्ष पुगिरहेको छ। यी सबै सामग्री बिना लगानी उत्पादन भएका होइनन्। यो तथ्यलाई हामीले कहिलेसम्म नजरअन्दाज गरिरहने भन्ने सवाल अहिले महत्वपूर्ण बनेर आएको छ। त्यसैले हामीले आज दुईवटा परिवर्तन गर्दैछौं र यी दुवै विषयबारे प्रष्ट रूपमा संवाद गर्न चाहन्छौं। पहिलो, आजबाट हाम्रो प्रिन्ट संस्करणको मूल्य बढेर 20 रुपैयाँ भएको छ। न्यूज प्रिन्ट छपाई र वितरणको मूल्य पछिल्ला वर्षहरूमा चर्को रूपमा बढिरहेको छ। यो चुनौतीपूर्ण यथार्थलाई नेपाल मात्र होइन, विश्वभरका पत्र पत्रिकाले सामना गरिरहेका छन्। हामीले लामो समय यो मूल्य आफै बेहोर्यौं, त्यो भार तपाईहरूमाथि पनि चाहेनौं। तर विगतमा जसरी पत्रकारिताको गुणस्तर वा स्वतन्त्रतालाई कायम राख्नका लागि घाटा सहन सक्ने अवस्थामा अब हामी छैनौं। आफ्ना मूल्य मान्यतामा सम्झौता गर्न पनि चाहँदैनौं। यो मूल्य समायोजन कान्तिपुरले 15 वर्षमा पहिलो पटक गर्न लागेको हो। दोस्रो, हामी डिजिटल सब्सक्रिप्सन पनि सुरु गर्दैछौं। डिजिटल सब्सक्रिप्सन कान्तिपुरको इतिहासमै पहिलो हो। हाम्रो प्रिन्ट संस्करणका हरेक ग्राहक सदस्यले अब आफ्नो सब्सक्रिप्सन बापत कान्तिपुर वानमा पूर्ण पहुँच पाउनेछन्। प्रिन्ट संस्करणको ग्राहक बनेपछि त्यसका लागि अलग्गै मूल्य तिर्नु पर्दैन। कान्तिपुर वान मार्फत जोडिनुहुने पाठकहरूले हाम्रा वेबसाइट र एपहरूमा विज्ञापन रहित सामग्रीहरू पढ्न, हेर्न र सुन्न पाउनुहुनेछ। गहन फिचर सामग्री तथा अनुसन्धानमूलक समाचारहरू चाँडो उपलब्ध गराइनेछ। ई पेपरमा पूर्ण पहुँच हुनेछ। सामग्रीहरू वाट्सएपमा आउनेछन् र डाउनलोड गरेर अफलाइन पढ्न सकिने सुविधा पनि हुनेछ। विशेष र छनौट गरिएका केही अनुसन्धानमूलक स्टोरीहरू सुन्न पनि पाउनुहुनेछ। नेपाली भाषामा गरिएको रिपोर्टिङ अंग्रेजी भाषामा समेत अनुवाद गरी उपलब्ध गराइनेछ। त्यस्तै हाम्रा प्रमुख स्टोरी र ती स्टोरी किन महत्वपूर्ण छन् भन्ने विषयमा हाम्रो सम्पादकीय नेतृत्वमध्ये एकजनाको नोटसहितको साप्ताहिक न्युज लेटर पनि पठाइनेछ। नेपाल बाहिर वा नेपालमै रहनुभएका डिजिटल पहुँच मात्रै चाहने पाठकका हकमा अलग्गै डिजिटल सब्सक्रिप्सन मोडल तयार गरेका छौं। कान्तिपुर वान मार्फत नै सिधै यी सामग्री हेर्न सक्नुहुन्छ।
सर्वोच्च अदालतले कंग्रेसको आधिकारिकता सम्बन्धी 4 वैशाखको फैसला पुनरावलोकन गर्ने आदेश दिएको 3 साता नबित्दै पूर्व सभापति शेरबहादुर देउबा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले फेरि अर्को रिट दायर गरेका छन्। कंग्रेसको 15औं महाधिवेशनको कार्यतालिका रोक्न माग गर्दै देउबाले अस्ति सोमबार र खड्काले हिजो सर्वोच्च अदालतमा निवेदन दिएका हुन्। देउबा र खड्काले नै करिब एक महिना अघि दायर गरेको रिटमा गत 21 साउनमा सुनवाई गर्दै सर्वोच्चले 4 वैशाखको फैसला पुनरावलोकन गर्ने आदेश दिएको थियो। सर्वोच्चले 4 वैशाखमा विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको समितिलाई मान्यता दिने निर्वाचन आयोगको निर्णयलाई सदर गरेको थियो। त्यही फैसला पुनरावलोकन हुने भइसकेपछि पनि कंग्रेस संस्थापनले 15औं महाधिवेशन गर्न लागेको भन्दै देउबा पक्ष सर्वोच्च गएको हो। पूर्व सभापति देउबाले सर्वोच्च अदालतबाट फैसला पुनरावलोकन भइ नसक्दै कंग्रेसको महाधिवेशन प्रक्रिया अघि बढाउँदा विपक्षमा फैसला आए पनि त्यसको कार्यान्वयन कठिन हुने जिकिर गरेका छन्। खड्काले कंग्रेसले अबको करिब 9 महिनाभित्र महाधिवेशन गरिसक्नुपर्ने संवैधानिक बाध्यता रहेकाले विवादित मुद्दालाई प्राथमिकतामा राखेर निरन्तर सुनवाई गर्नुपर्ने माग गरेका छन्। उनको रिटमा महाधिवेशन प्रक्रिया अघि बढे विचाराधीन मुद्दाको मूल्य औचित्य नै समाप्त हुने र पार्टीको आधिकारिकता तथा सांगठनिक संरचनामा अपूरणीय क्षति पुग्ने दावी गरिएको छ। यसैबीच कंग्रेस महाधिवेशनको कार्यतालिका रोक्न माग गरिएको पूरक रिट उप सुनवाईका लागि भोलि पेशी तोकिएको छ। यसअघि दायर भएर निशा प्राप्त गरेको निवेदनसँगै नयाँ निवेदनलाई राखेर सुनवाई गर्ने तयारी सर्वोच्चले गरेको छ। यसअघि दायर भएर निशा प्राप्त गरेको निवेदनसँगै नयाँ निवेदनलाई राखेर सुनवाई गर्ने तयारी सर्वोच्चले गरेको हो। 4 वैशाखमा दुई न्यायाधीशको इजलासले गरेको फैसला उप पुनरावलोकन हुने भएकाले अब पूर्ण इजलासबाट सुनवाई गर्नुपर्नेछ। यसका लागि अब 3 न्यायाधीशको पूर्ण इजलास गठन हुनुपर्नेछ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले कुनै पनि मुद्दामा यसअघि फैसला गरिसकेका तथा पुनरावलोकनको निशा दिने निर्णय गरेका न्यायाधीशले त्यही मुद्दा फेरि हेर्न नमिल्ने बताए। उनका अनुसार न्याय प्रशासन ऐनको दफा 11 को उपदफा 6 ले पुनरावलोकन हुने मुद्दामा यसअघि फैसला गरेका र पुनरावलोकन अनुमति दिएका न्यायाधीश बाहेकको इजलासमा पेशी टेक्नुपर्ने व्यवस्था छ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र निर्पध्वज निरौलाको इजलासले 4 वैशाखमा विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा पक्षलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय सदर गरेको थियो। पुनरावलोकन निवेदनमा निशा दिने आदेश गरेका प्रधान न्यायाधीश मनोज कुमार शर्मा तथा न्यायाधीशद्वय नित्यानन्द पाण्डे र श्रीकान्त पौडेल पनि अब सम्मिलित हुन पाउने छैनन्। भोलि हुने हेर्न नमिल्ने न्यायाधीश सम्मिलित इजलासमा पेशी परे सुनवाई अर्को साताको बिहिबारका लागि सर्नेछ। सर्वोच्चमा हरेक बिहिबार पूर्ण इजलास गठन हुन्छ। देउबा र खड्काको रिट सुनवाईमा अब कुन कुन न्यायाधीश सम्मिलित पूर्ण इजलास गठन हुन्छ भन्ने विषयमा कंग्रेस वृत्तमा चासो बढेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले आज संसदमा उपस्थित भएर सांसदका प्रश्नको जवाफ दिने भएका छन्। उनले पहिलो पटक प्रतिनिधि सभा नियमावलीको व्यवस्था अनुसार सांसदका प्रश्नको उत्तर दिन लागेका हुन्। प्रतिनिधि सभा नियमावलीको परिच्छेद 9 मा प्रधानमन्त्रीसँग प्रश्नोत्तरको व्यवस्था छ, जसमा प्रधानमन्त्रीले प्रत्येक महिनाको पहिलो साता सांसदका प्रश्नको जवाफ दिनुपर्ने उल्लेख छ। यो परिच्छेदमा सांसदले लिखित प्रश्न सचिवालयमा दर्ता गराउनु पर्ने र प्रधानमन्त्रीले रोस्ट्रममा उभिएर जवाफ दिनुपर्ने कार्यविधि छ। तर प्रधानमन्त्री शाहले पद सम्हाले यता नियमावलीको व्यवस्था अनुसार जेठ, असाढ र श्रावणमा सांसदका प्रश्नको जवाफ दिएका थिएनन्। यही भदौ 1 गतेको बैठकमा सभामुख डीपी अर्यालले प्रधानमन्त्री शाहलाई संसदमा आएर सांसदको प्रश्नको जवाफ दिन रुलिङ गरेका थिए। 11 सांसदले प्रधानमन्त्रीलाई सोध्न प्रश्न दर्ता गराएका छन्। रासोपाका कृष्णहरि बुढाथोकी, समीक्षा बास्कोटा र अमरेश कुमार सिंहले प्रधानमन्त्रीलाई प्रश्न सोध्नेछन्। त्यस्तै कंग्रेसका वासना थापा र गीता गुरुङ, एमालेका ऐनबहादुर महर र गणेश सिंह ठगुन्नाले प्रश्न दर्ता गराएका छन्। नेकपाका वर्षमान पुन र प्रमेश हमाल, श्रम संस्कृतिका हर्कराज राई र राप्रपाकी खुशबु ओलीले पनि प्रधानमन्त्रीलाई प्रश्न गर्नेछन्।
बागमती प्रदेश सरकार गठन तथा सञ्चालनका लागि एमाले, नेकपा र राप्रपा बीच समझदारी भएको छ। समझदारी पत्रमा संविधानको सर्वोच्चता, लोकतान्त्रिक मूल्य मान्यता, राजनैतिक स्थायित्व, सुशासन तथा समृद्ध बागमती प्रदेश निर्माणका लागि सहकार्य गर्ने उल्लेख छ। समझदारी अनुसार सत्ता साझेदार दलहरूको दलीय हैसियतका आधारमा साबिक 8 मन्त्रालय नबढ्ने गरी सरकार सञ्चालन गरिनेछ। प्रदेशसभाको रिक्त सभामुख पद नेकपाबाट निर्वाचित गर्ने सहमति भएको छ। सरकार सञ्चालन सम्बन्धी न्यूनतम साझा कार्यक्रम तयार गरी 7 दिनभित्र सार्वजनिक गर्ने र त्यसका लागि 7 सदस्यीय समिति गठन गरिएको छ। समितिमा नेकपाबाट रत्न ढकाल, उर्मिला लामा र लक्ष्मण लम्साल, नेकपा एमालेबाट दिनेश नन्द देवकोटा र केशव प्रसाद पोखरेल तथा राप्रपाबाट राजेन्द्र प्रजापति र नुरज बज्राचार्य रहेका छन्। समझदारीमा सरकार सञ्चालन सम्बन्धी विषयमा आवश्यक सल्लाह, सुझाव र समन्वयका लागि संयन्त्र गठन गर्ने, मन्त्री परिषदमा महिला सहभागितासहित समावेशी प्रतिनिधित्व सुनिश्चित गर्ने तथा मर्यादा क्रममा मुख्यमन्त्रीपछि नेकपा र त्यसपछि राप्रपाको प्रतिनिधित्व रहने व्यवस्था गर्ने उल्लेख छ। समझदारी पत्रमा राप्रपाका दलका नेता उद्धव थापा, एमालेका दलका नेता जगन्नाथ थपलिया, नेकपा बागमती प्रदेशसभा दलका नेता शालिग्राम जमकटेल र मुख्यमन्त्री किरण थापा मगरले हस्ताक्षर गरेका छन्।
यसैबीच लुम्बिनी प्रदेश सरकारमा 3 जना मन्त्री थपिएका छन्। नेकपाबाट 3 मन्त्री थपिएसँगै लुम्बिनी प्रदेश सरकारमा मन्त्रीको संख्या मुख्यमन्त्री सहित 9 पुगेको हो। सरकारको सिफारिसमा प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले हिजो बुटवलमा नवनियुक्त स्वास्थ्य मन्त्री दिपेन्द्र कुमार पुन, आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रजित थारू र कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री कृष्णा कुस्मा थारूलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। प्रदेश प्रमुख घरती मगरले मुख्यमन्त्री चेतनारायण आचार्यको सिफारिसमा मौजुदा मन्त्री पुनर्गठन गरेका थिए। यसैबीच जनता समाजवादी पार्टी जसपा नेपालले लुम्बिनी प्रदेशका 3 प्रदेशसभा सदस्यलाई कार्यवाहीको तयारी गरेको छ। पार्टीको निर्देशन र नीति विपरीत सरकारलाई विश्वासको मत दिएका 3 प्रदेशसभा सदस्यलाई पार्टीले कार्यवाहीको तयारी गरेको हो। जसपा नेपालले प्रदेशसभा सदस्य सन्तोष कुमार पाण्डे, हेमा बेलवासे र भण्डारीलाल अहिरसँग 24 घण्टाभित्र पुनः स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। पार्टीले मतको विपक्षमा मतदान गर्न निर्देशन गरेको थियो, तर जसपाका 3 सदस्यले भदौ 1 गते एमालेका मुख्यमन्त्री चेतनारायण आचार्यलाई विश्वासको मत दिएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। उपकुलपतिहरू विश्वविद्यालय छाता ऐनको विपक्षमा उभिएका छन्। एउटै प्रकृतिका विश्वविद्यालयहरू एकीकृत ऐनबाट सञ्चालन गर्नुपर्ने माग प्राज्ञिक क्षेत्रबाट हुँदै आएको छ। तर शिक्षा तथा खेलकुद मन्त्रालयले हिजो गरेको छलफलमा 14वटा विश्वविद्यालयका उपकुलपति सहित निमित्त रजिस्ट्रारहरूले छाता ऐनले विश्वविद्यालयको स्वायत्तता कमजोर बनाउने भन्दै त्यसको विपक्षमा धारणा राखे। बरु प्रधानमन्त्री कुलपति हुने व्यवस्था संशोधन गरेर बोर्ड अफ ट्रस्टी प्राज्ञहरूको संरक्षक समिति मोडल लैजानु पर्नेमा उनीहरूले जोड दिए। त्यस्तै विश्वविद्यालयका लागि आवश्यक अध्यापक र कर्मचारी छनौट र पदपूर्ति गर्ने एकीकृत सेवा आयोग गठनको औचित्यमाथि पनि उपकुलपतिहरूले प्रश्न उठाए। राज्यले उच्च शिक्षा नीति लागू गरेर विश्वविद्यालयलाई नियन्त्रण र हस्तक्षेप भन्दा पनि सहजीकरण र नियमन गर्नुपर्ने उनीहरूको माग छ। उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 2075मा विज्ञहरूले ट्रस्टी सहित छाता ऐन र एकीकृत सेवा आयोगको सुझाव सिफारिस गरेका थिए। उपकुलपतिहरू ट्रस्टी मोडलमा सहमत भए पनि अन्य दुई विषयमा भने असहमति प्रकट गरेका हुन्। मन्त्रालयले विश्वविद्यालयका ऐनमा आवश्यक संशोधनका लागि सुझाव लिन उपकुलपति लगायत पदाधिकारीसँग छलफल गरेको हो। छलफलमा विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष खड्ग केसीले संसारभरको अभ्यासलाई हेरेर बोर्ड अफ ट्रस्टी मोडलमा जान प्रयत्न गर्नुपर्ने धारणा राखे। उनले भने विश्वविद्यालयको म्यापिङ सँगै संख्या यकिन गर्नुपर्ने छ। एकै प्रकृतिका र उस्तै उद्देश्यका विश्वविद्यालय जथाभावी खुल्न थाले म्यापिङ गरेर मात्र स्थापना गर्नुपर्छ। हाम्रो आवश्यकता कति हो त्यो पनि यकिन हुनुपर्छ। त्रिभुवन विश्वविद्यालयलाई तत्काल विकेन्द्रीकरण गरेर प्रदेश स्तरमा विस्तार गर्न आवश्यक रहेको उपकुलपति भोला थापाले जनाए। उनले भने अब बन्ने ऐनबाट विकेन्द्रीकरणको टुङ्गो लाग्नुपर्ने छ। उपकुलपति थापाले एकीकृत सेवा आयोगको विपक्षमा धारणा राखे। उनले भने त्रिवि सेवा आयोगले आफ्नै प्राध्यापक र कर्मचारीको छनौट र बढुवाको काम गर्न सकेको छैन। सबै विश्वविद्यालयको एउटै आयोग बनाउँदा झन चुनौतीपूर्ण हुन सक्छ। अध्यादेशबाट विश्वविद्यालय ऐनका केही प्रावधानहरू संशोधन गरिए पनि संसदबाट पारित नहुँदा विश्वविद्यालयहरूमा कानूनी शून्यता देखिएको छ। 19 वैशाखमा अध्यादेशबाट उपकुलपति सहितका पदाधिकारीलाई पदमुक्त गरे पनि सबैमा उपकुलपति र कुनै पनि विश्वविद्यालयमा सरकारले रजिस्ट्रार नियुक्त गर्न सकेको छैन। कानूनी शून्यताका कारण विश्वविद्यालयमा सभा पनि बस्न सकेको छैन, जसकारण त्रिवी सहित केही विश्वविद्यालयमा बजेट समेत शून्यता देखिएको छ। पेस्की रकम लिएर दैनिक प्रशासन सञ्चालन गरिएको छ। शिक्षा सचिव चूडामणि पौडेलले अध्यादेशको व्यवस्थासहित तत्काल संशोधन गर्नुपर्ने विषयका लागि छलफल गर्न उपकुलपतिहरूलाई डाकिएको जनाए। उनका अनुसार केही नेपाल ऐन मार्फत विश्वविद्यालयका ऐन संशोधनको प्रक्रिया अघि बढाइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नियमित मर्मत सम्भारको अभावले भौतिक संरचना जीर्ण बन्ने अवस्था अझै हटेको छैन। पर्सा बाराका 26 मध्ये अधिकांश पुल त्यसका पछिल्लो उदाहरण हुन्। नहरको एप्रोच सडकमा मालवाहक सवारीको चाप बढे पनि पुलको क्षमता र अवस्था विपरीत भारी सवारी सञ्चालन भइरहेकाले दुर्घटनाको जोखिम बढेको छ। कान्तिपुर कर्मी शंकर आचार्यले तयार पारेको सामग्री कान्तिपुर सविस्तारमा।
नियमित मर्मत सम्भारको अभावमा गण्डक नहर अन्तर्गत पर्सा बारामा रहेका अधिकांश पुल जीर्ण बनेका छन्। नहरको एप्रोच सडकमा रहेका साना ठूला गरी 26 पुल मध्ये केही अत्यन्त जोखिमपूर्ण अवस्थामा पुगेका छन्। बाराको फेटा गाउँपालिका स्थित बंगरी खोला, वीरगञ्ज महानगरपालिका स्थित सिर्सिया खोला र पर्साको जगन्नाथपुर गाउँपालिका स्थित ओरिया खोलाका पुल सबैभन्दा जीर्ण अवस्थामा छन्। पुलका विभिन्न भागमा प्वाल पर्नुका साथै संरचना कमजोर बन्दै गएकाले जुनसुकै बेला दुर्घटना हुन सक्ने जोखिम छ। सडक नहर भारत सरकारले सन् 1975 र 1976मा दुई चरणमा निर्माण गरी नेपाल सरकारलाई हस्तान्तरण गरेको हो। पर्साको जानकी टोलबाट नेपाल प्रवेश गरी रौतहटको बागमतीमा मिसिने 81 किलोमिटर लामो नहरलाई पूर्वी नहर भनिन्छ। निर्माणका बेला पर्सा, बारा र रौतहट गरी 3 जिल्लाका 31,400 हेक्टर जमिनमा सिंचाई पुर्याउने लक्ष्य राखिएको थियो। नवलपरासीको भैंसालोटन स्थित नेपाल भारत सीमामा निर्माण गरिएको ब्यारेजबाट भारतीय पक्षले नहरमा पानी छाड्ने गर्छ। भारततर्फ करिब 92 किलोमिटर यात्रा गरेपछि नहर पर्साको जानकी टोलबाट नेपाल प्रवेश गर्छ। नहरसँगै निर्माण गरिएको एप्रोच सडक र त्यसमा रहेका पुललाई अहिले तिनै जिल्लाका बासिन्दाले हुलाकी सडकको विकल्पका रूपमा प्रयोग गर्दै आएका छन्। संघीय सरकारले रौतहटदेखि पर्सासम्मको नहरको एप्रोच सडक कालोपत्र गरिसकेको छ। तर सडक कालोपत्र गर्ने क्रममा जीर्ण पुलको मर्मत सम्भार वा नयाँ पुल निर्माण भने गरिएको छैन। सडक कालोपत्र भएपछि यसको प्रयोग झनै बढेको छ। तर सडक कालोपत्र गर्ने क्रममा जीर्ण पुलको मर्मत सम्भार वा नयाँ पुल निर्माण भने गरिएको छैन, जसले जीर्ण पुलमाथिको भार समेत बढाएको छ। हुलाकी सडक पछि पर्सा, बारा र रौतहटलाई जोड्ने महत्वपूर्ण वैकल्पिक मार्गका रूपमा विकसित भएको यो सडक दैनिक आवागमनका लागि उपयोगी छ। स्थानीय बासिन्दादेखि कृषि उपज बजारसम्म पुर्याउने किसानले समेत यसको व्यापक प्रयोग गर्दै आएका छन्। वीरगञ्जको जगन्नाथपुर क्षेत्रमा पछिल्लो 1.5 दशक यता औद्योगिकरण तीव्र बढेपछि नहरको एप्रोच सडकमा मालवाहक सवारीको चाप समेत बढेको छ। यस क्षेत्रमा पर्ने सिर्सिया खोलाको पुल अत्यन्त कमजोर अवस्थामा रहेकाले पुलमा क्षति पुगेमा आसपासका उद्योग तथा औद्योगिक गतिविधि समेत प्रभावित हुने सम्भावना छ। 2046 साल अघि नहरको एप्रोच सडक सम्बन्धित कार्यालयले आफ्नो प्रयोजनका लागि मात्र प्रयोग गर्दै आएको थियो। त्यसपछि राजनीतिक परिवर्तनसँगै सर्वसाधारणका लागि सडक खुल्ला गरिएको हो। तर प्रयोग बढ्दै गए पनि सडकमा रहेका खोलाका पुलको नियमित मर्मत सम्भार हुन सकेको छैन। नारायणी सिंचाई व्यवस्थापन कार्यालयका अनुसार पुल मर्मत सम्भार तथा नयाँ पुल निर्माणका लागि कार्यालयसँग छुट्टै बजेट छैन। कार्यालयले मुख्यतया नहर सञ्चालन र मर्मत सम्भारको जिम्मेवारी मात्र सम्हाल्दै आएको छ। कार्यालय प्रमुख इन्जिनियर मनोज कुमार पटेलका अनुसार पछिल्लो समय नहरका पुलमा हेभी सवारी साधनको आवागमन बढेपछि पुलको दुवैतर्फ हेभी सवारी सञ्चालन नगर्न सूचना राखिएका छन्। तर चालकहरूले सूचनाको अवज्ञा गर्दै कमजोर पुलबाटै भारी मालवाहक सवारी सञ्चालन गरिरहेका छन्। तिलाबे खोलामा करिब 3 वर्ष अघि आएको बाढीले पुल भत्काएपछि त्यसको विकल्पमा यसै वर्षदेखि बेली ब्रिज सञ्चालनमा ल्याइएको छ। तर उक्त पुलमा पनि क्षमताभन्दा बढी भार बोकेका मालवाहक सवारी साधन गुडाउने गरिएको पटेलले बताए। उनका अनुसार बेली ब्रिजको क्षमता 20 टन मात्र हो, तर त्यहाँबाट 40 देखि 45 टनसम्म भार भएका मालवाहक सवारी साधन सञ्चालन भइरहेका छन्। यस विषयमा जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई जानकारी गराइसकेको भए पनि प्रभावकारी निगरानी हुन नसकेको पटेलको गुनासो छ। पुलको संरचनागत अवस्था कमजोर हुँदै गएको र क्षमताभन्दा बढी भारका सवारी साधन सञ्चालन भइरहेकाले तत्काल मर्मत सम्भार तथा भार नियन्त्रण आवश्यक रहेको कार्यालयले जनाएको छ। रेडियो कान्तिपुरका लागि पर्सा सहकर्मी शंकर आचार्यका साथमा दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पर्साको अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन र लोथरमा पेट्रोलियम भण्डारण स्थल निर्माणका लागि नेपाल र भारतका प्रधानमन्त्री तहमा समझदारी भएको 3 वर्ष बितिसक्दा बल्ल जमिन सम्याउने चरणमा पुगेको छ। अमलेखगञ्जदेखि लोथरसम्म पेट्रोलियम पाइपलाइन र भण्डारण स्थल बनाउने लक्ष्यसहित अघि बढाइएको 14 अर्ब रुपैयाँ भन्दा बढीको परियोजनामा प्रारम्भिक काममा ढिलाइ भएको हो। भण्डारण स्थल बनाउन फिल्ड अफिस राखेको पनि वर्ष दिन नागेको छ। यस अवधिमा पाइपलाइनका लागि वातावरणीय प्रभाव मूल्याङ्कन EIA निर्माणको प्रक्रिया सुरु भएको छ। भण्डारण स्थलको गहिरो जमिन पूर्ण र पर्खा लगाउने लगायत काम गर्न 80 करोड रुपैयाँमा निर्माण कम्पनीसँग ठेक्का सम्झौता भएको छ। इन्डियन आयल कर्पोरेसन IOC को सहयोगमा नेपाल आयल निगम NOCले अमलेखगञ्ज लोथर पेट्रोलियम पाइपलाइन र भण्डारण स्थल बनाउन लागेको हो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा 18 जेठ 2080मा पाइपलाइन र भण्डारण स्थल परियोजनाका सम्बन्धमा समझदारी भएको थियो। IOCले नै यसको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरेको हो। दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच समझदारी पत्रमा हस्ताक्षर भएपछि 17 असोज 2081मा आईओसी र एनओसी बीच B2B सम्झौता भएको थियो। प्रधानमन्त्री तहमा समझदारी भएको 3 वर्ष पार भइसकेको छ। समझदारी भएको 6 वर्षभित्र यो आयोजना पूरा गर्ने लक्ष्य छ।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend.
Good Life Digestive Biscuit. Healthy बनाऊ अब with good life.
अब अन्तर्राष्ट्रिय प्रसंग। कोलम्बियामा सामाजिक सञ्जाल दुरुपयोग गरेर बालबालिकालाई युद्ध र लागु औषध तस्करीमा प्रयोग भइरहेको मानव अधिकारवादी संस्था ह्युमन राइट्स वाच HRWले जनाएको छ। विद्रोही समूह र लागु औषध तस्करीमा संलग्न गिरोहले सामाजिक सञ्जाल प्लेटफर्महरूलाई बालबालिका भर्ती गर्न प्रयोग गरिरहेको HRWले उल्लेख गरेको छ। HRWको 102 पृष्ठ लामो पछिल्लो प्रतिवेदनमा ती बालबालिकालाई विस्फोटक पदार्थ बोकेका ड्रोनहरू उडाउने जस्ता ज्यान जोखिममा पार्ने काममा लगाइएको उल्लेख छ। प्रतिवेदनले बाल भर्तीको पृष्ठभूमि, बालबालिकालाई जोखिममा पार्ने पक्ष, सशस्त्र समूहहरूले प्रयोग गरिरहेका रणनीतिक र सामाजिक सञ्जाल सहितका औजार लगायत विषय विश्लेषण गरेको HRWले जनाएको छ। दक्षिण अमेरिकी देशका आपराधिक संगठनहरूले लागु औषध व्यापार, चन्दा असुली र अवैध खानीबाट मुनाफा आर्जन गर्दै आएका छन्। ग्रामीण क्षेत्रमा आफ्नो नियन्त्रण कायम गर्न उनीहरूले बालबालिकालाई सामाजिक सञ्जाल मार्फत आकर्षित गरिरहेको प्रतिवेदनमा उल्लेख छ। कोलम्बियामा सशस्त्र समूहहरूले बालबालिकालाई भर्ती गरिरहेका छन्। त्यसबापत उनीहरूलाई कुनै सजाय भएको छैन। संरक्षण प्रणालीहरू असफल भइरहेका छन् र सामाजिक सञ्जाल प्लेटफर्महरू बालबालिका भर्ती गर्ने प्रभावकारी माध्यम बनिरहेको ह्युमन राइट्स वाचकी अमेरिका निर्देशक जुनिता गोएवर्टुसले बताएकी छन्। कोलम्बियाका मानवाधिकार रक्षकको कार्यालयका अनुसार सन् 2021 यता सशस्त्र समूहहरूले कम्तीमा 1500 बालबालिकालाई भर्ती गरेका छन्। सन् 2024मा मात्र बालबालिका भर्ती सम्बन्धी 625वटा घटना दर्ता भएको कार्यालयले जनाएको छ। कोलम्बियाको सेना र Revolutionary Armed Forces of Colombia बीचको द्वन्द्व उत्कर्षमा छँदा सन् 1999मा एकै वर्ष 1320 बालबालिकालाई भर्ती गरिएको अनुमान त्यहाँको सत्य निरूपण आयोगको छ।
अब खेल प्रसङ्ग। स्पेनका कार्लोस अल्कारेज र अमेरिकी टेनिस स्टार सेरेना विलियम्स युएस ओपनको मिश्रित युगलको क्वार्टर फाइनलबाट बाहिरिएका छन्। इटालीका फ्लाभियो कोबोली र स्विजरल्यान्डकी बेलिन्डा बेन्सिचको जोडीले अल्कारेज र विलियम्सलाई 5-4 र 4-1 सेटमा पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएको हो। करिब 5 महिनापछि प्रतिस्पर्धात्मक टेनिसमा फर्किएका अल्कारेजले सेरेनासँग खेल्दा निकै उत्साहित भएको बताएका छन्। 4 वर्षपछि युएस ओपनमा फर्किएकी 44 वर्षीय सेरेनाले पनि आर्थर एस स्टेडियममा पुनः खेल्न पाउनु विशेष क्षण भएको बताइन्। युएस ओपनको नयाँ मिश्रित युगल प्रारूपमा एकलतर्फका चर्चित खेलाडीलाई प्राथमिकता दिइएको भन्दै आलोचना हुँदै आएको छ। तर अल्कारेज र सेरेनाको खेल हेर्न करिब 15,000 दर्शक स्टेडियममा पुगेका थिए। यसैबीच पुरुषतर्फका नोभाक जोकोभिच र महिला विश्व नम्बर 1 आर्याना सबालेन्काको जोडी भने पहिलो चरणमै बाहिरिएको थियो।
अब मौसम सम्बन्धी जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहेको जल तथा मौसम विभागले जनाएको छ। हाल देशभर साधारणतया बादल लागेको छ। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशको थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। केही बेर अघि काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 22 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 29 डिग्री सेल्सियस पुग्ने अनुमान गरिएको छ। सूर्योदय आज बिहान 5:39 भयो भने सूर्यास्त भरै साँझ 6:31 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। पूजनी र तारा बिदा हुन्छौँ। नमस्कार।